खराब कर्जा बढेका कारण वाणिज्य बैंकहरुको नाफा 13.5%ले घट्यो। सबैभन्दा धेरै नाफा बढाउनेमा कृषि विकास बैंक, नाफा धेरै घटाउनेमा नेपाल बैंक। फास्ट ट्र्याक निर्धारित समयमै सम्पन्न गर्ने गरी आवश्यक संयोजन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। समयमा नै सम्पन्न गर्न नियमहरूलाई संशोधन गर्नुपर्ने मन्त्रीको प्रष्टोक्ती। र सङ्खुवासभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनामा लगानी गर्न विश्व बैंक सहमत। सरकारले सैद्धान्तिक स्वीकृति दिएपछि मात्रै सहमतिले औपचारिकता पाउने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वाणिज्य बैंकहरुको मुनाफा घटेको छ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा अधिकांश वाणिज्य बैंकहरुको नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 13.5%ले घटेको हो। त्रिशिला गुरुङको एक रिपोर्ट।
चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म वाणिज्य ब्याङ्कहरूले 40 अर्ब 68 करोड 30 लाख 52 हजार रुपैयाँ मुनाफा आर्जन गरेका छन्। यो मुनाफा गत वर्षको चैत्र मसान्तसम्मको तुलनामा 13.47%ले कम हो। वाणिज्य ब्याङ्कहरूले गत वर्षको चैत्रमा 47 अर्ब 1 करोड 52 लाख 93 हजार रुपैयाँ खुद नाफा गरेका थिए। कुल 20वटा वाणिज्य ब्याङ्कमध्ये 7वटा ब्याङ्कको खुद नाफा बढेको छ भने 13वटाको नाफा घटेका छन्। ब्याङ्कहरूको खराब कर्जा बढेका कारण नाफामा ठूलो असर गरेको देखिन्छ। अर्थतन्त्रमा देखिएको समस्या र उच्च ब्याजदरका कारण ऋणीहरूले समयमा कर्जा नतिरेपछि एनपिएल बढेको ब्याङ्कहरूको भनाइ छ। यो अवधिमा सबैभन्दा धेरै मुनाफा बढाउने ब्याङ्कमा कृषि विकास बैंक रहेको छ। ब्याङ्कले 97.22% बढाएर 2 अर्ब 5 करोड रुपैयाँ नाफा कमाएको छ। यस्तै लक्ष्मी सनराइज ब्याङ्कले 27.70%ले बढाएर 1 अर्ब 61 करोड नाफा गरेको छ। यस्तै प्राइम ब्याङ्कले 16.66%ले बढाएर 2 अर्ब 87 करोड, सिद्धार्थले 13.01%ले बढाएर 1 अर्ब 68 करोड, हिमालयन ब्याङ्कले 12.03%ले बढाएर 1 अर्ब 94 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले 7.52%ले बढाएर 3 अर्ब 27 करोड र एभरेस्टले 5.77%ले बढाएर 2 अर्ब 60 करोड नाफा कमाएका छन्। बाँकी ब्याङ्कको नाफा भने घटेको छ। नेपाल ब्याङ्कको नाफा सबैभन्दा धेरै 92.67%ले घटेर जम्मा 13 करोड रुपैयाँ मात्रै नाफा आर्जन गरेको छ। एनआइसी एसिया ब्याङ्कको 52.30%ले घटेर 1 अर्ब 91 करोड, माछापुच्छ्रे ब्याङ्कको 36.72% घटेर 85 करोड 54 लाख, नेपाल एसबिआई ब्याङ्कको 35.44% घटेर 1 अर्ब 16 करोड रुपैयाँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको 33.60%ले घटेर 2 अर्ब 37 करोड, ग्लोबल आइएमईको 24.13%ले घटेर 3 अर्ब 30 करोड, कुमारीको 19.11%ले घटेर 1 अर्ब 5 करोड मात्रै नाफा आर्जन भएको छ। यस्तै सिटिजन्स ब्याङ्कको 1.99% घटेर 1 अर्ब 21 करोड रुपैयाँ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 6.24% घटेर 2 अर्ब 44 करोड, प्रभु ब्याङ्कको 7.27%ले घटेर 1 अर्ब 81 करोड, नोबल ब्याङ्कको 8.75% घटेर 4 अर्ब 66 करोड रुपैयाँ र सानिमा ब्याङ्कको 15.90% घटेर 1 अर्ब 43 करोड रुपैयाँ खुद नाफा भएको छ।
राज्य व्यवस्था तथा सुशासन समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याकको निर्माणको काम निर्धारित समयमै सम्पन्न गर्ने गरी आवश्यक संयोजन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको समितिको बैठकले द्रुतमार्गको खोकना क्षेत्रमा देखिएको समस्या तुरुन्तै समाधान गरी निर्धारित समयमा आयोजना सम्पन्न गर्नका लागि आवश्यक सहयोग र संयोजन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र रक्षा मन्त्रालयले निर्देशन दिएको हो। त्यस्तै समितिले दार्चुला टिङ्गर सडक लगायत सेनाले बनाउँदै गरेको सडकहरूलाई पर्याप्त बजेट उपलब्ध गराउन पनि निर्देशन दिएको छ। समितिले उक्त क्षेत्रमा काम गर्ने सबै सैनिकहरूलाई जोखिम भत्ता उपलब्ध गराउन अर्थ मन्त्रालय र रक्षा मन्त्रालयले निर्देशन पनि दिएको छ। बैठकले द्रुततर आयोजनामा निर्धारित समयमा नै सक्ने कार्यका साथ सेनाले गरेको प्रयासप्रति सहयोग पुर्याउन र आवश्यक सहजीकरण गर्नका लागि वन तथा वातावरण मन्त्रालयलाई निर्देशन समेत दिएको छ।
खोकनाको समस्या तुरुन्तै समाधान गरी द्रुत मार्ग निर्धारित समयमै सम्पन्न गर्नका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र रक्षा मन्त्रालय आवश्यक सहयोग र संयोजनका लागि निर्देशन दिने। द्रुततर आयोजनामा निर्धारित समयमै सक्ने कार्यका साथ सेनाले गरेको प्रयासप्रति सहयोग पुर्याउन र आवश्यक सहजीकरण गर्नका लागि वन मन्त्रालय, वन तथा वातावरण मन्त्रालय निर्देशन दिने।
समितिले उपयुक्त समयमा काठमाडौँ तराई मधेस द्रुतमार्ग लगायत नेपाली सेनाले बनाएको सबै आयोजनाहरूमा स्थलगत अध्ययन तथा अवलोकन गर्ने निर्णय पनि गरेको छ। समितिले शुक्रबार काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको जिम्मा पाएको नेपाली सेना रक्षा मन्त्रालय लगायतसँग छलफल गरेको हो। बैठकमा रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले फास्ट ट्र्याक निर्माणमा अवरोध गर्ने नियमहरूलाई संशोधन गर्नुपर्ने भन्दै समयमै फास्ट ट्र्याक निर्माण सम्पन्न गर्नका लागि सरकारवाला मन्त्रालयहरूले आवश्यकता अनुसार सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले फास्ट ट्र्याक निर्माणको काम आफ्नो प्राथमिकतामा रहेको भन्दै अबको 2-3 महिना सुरुङ मार्गहरूको ब्रेक थ्रु हुने जानकारी गराउनुभयो। सेनाको जनशक्ति र उपकरणको उपलब्धताको तुलनामा सडकमा न्यून बजेट विनियोजन हुँदा सेनाले आफ्नो क्षमताको पूर्ण सदुपयोग गर्न नसकेको समेत स्पष्ट पार्नुभयो।
पहिले पनि म छोटो समय भए पनि मैले त्यो फास्ट्यागको अनुगमन गरेका थिएँ र अहिले हिजो अस्ति भर्खर एकदम मेही तरिकाले, सूक्ष्म तरिकाले चाहिँ हामी हिँड्यौँ। अब दुई तिन महिनामा अब यो सुरुङ मार्गहरू ब्रेक थ्रु हुन्छ हैन, त्यति द्रुत गतिमा काम भइरहेछ। यसरी यहाँ बैठक बस्दै त्यहाँ काम सुचारू गर्दै त्यहाँ भएका बाधा अड्चन, अल्झिएका खुट्टाहरू कहाँ अल्झिए, कहाँ ठेस लाग्यो, त्यहाँ चाहिँ हाम्रा नीति नियम मार्फत नियमन गर्न सक्यौँ र विशेष व्यवस्था गर्न सक्यौँ भने अब काम रुक्ने अवस्थामा छैन, काम सरासर जाने स्थिति देखिएको छ। तर सेनाको जनशक्ति र उपकरणको उपलब्धताको तुलनामा यो सडकमा न्यून बजेट विनियोजन हुने गरेकोले सेनाको क्षमताको पूर्ण सदुपयोग हुन सकेको छैन।
मन्त्री उप्रेतीले नेपाली सेनालाई आत्मनिर्भर हुन नदिन र कमजोर बनाउन सेनाले गरिरहेको कामहरूको सन्दर्भमा प्रोपोगान्डा सिर्जना गर्ने गरिएको भन्दै यसप्रति सबै सचेत हुनुपर्ने समेत बताउनुभयो। फर्च्युन हेल्थ केयर प्रालिले नेपालमै सिरिन्ज उत्पादन सुरु गरेको छ। उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणा सहितको टिमले नेपालमा पहिलो पटक ललितपुरको चुनीखेलमा सिरिन्ज उद्योग सञ्चालनमा ल्याएको हो। उद्योगको उद्घाटन उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले गर्नुभयो। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री यादवले उद्घाटन गरेसँगै फर्च्युना ब्रान्डका सिरिन्ज बिक्री वितरण समेत सुरु भएको छ। नेपालमा अन्तर्राष्ट्रिय स्तरको सिरिन्ज लगायत मेडिकल जन्य सामग्री उत्पादन तथा बिक्री वितरण गर्ने उद्देश्यले उद्योग स्थापना गरिएको फरच्युना हेल्थ केयर प्रालिका अध्यक्ष राणाले जानकारी दिनुभयो। अध्यक्ष राणाले नेपालको औद्योगिक क्षेत्र र गुणस्तरीय स्वास्थ्य उपकरणको अभावलाई पूर्ति गर्ने र आयात प्रतिस्थापन गर्ने लक्ष्य लिएको बताउनुभयो। उहाँले नेपाली बजारमा आवश्यक पर्ने सबै खाले सिरिन्ज उत्पादन गरी आत्मनिर्भर बनाउने उद्देश्य उद्योगको रहेको पनि बताउनुभयो।
हामीले यस सिरिन्ज लगायत स्वास्थ्य उपकरणको उत्पादनमा हात हालेका छौँ। यसले मुलुकको औद्योगिक क्षेत्रमा पुर्याउने योगदान त छँदैछ, गुणस्तरीय स्वास्थ्य उपकरणको अभावलाई पूर्ति गर्ने र आयात प्रतिस्थापन गर्ने लक्ष्य पनि लिएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
नेपालमा वार्षिक रूपमा 17 भन्दा बढी मुलुकबाट 57 करोड 83 लाखभन्दा बढीको सिरिन्ज आयात हुँदै आएको छ। वार्षिक 6 करोड 47 लाखको सङ्ख्यामा सिरिन्ज भित्रिए पनि गुणस्तर परीक्षण नहुँदा स्वास्थ्यकर्मी र सेवाग्राहीहरूले दुःख पाइरहेका छन्। कम्पनीकी अध्यक्ष राणाले तत्कालका लागि नेपाली बजारमा बिक्री वितरण गर्ने र भविष्यमा विदेशमा समेत निर्यात गर्ने लक्ष्य रहेको बताउनुभयो। उहाँले फर्च्युना सिरिन्ज उत्पादनको गुणस्तरमा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाउँदै मुलुकमा आवश्यक हुने सिरिन्ज उत्पादन गर्न सक्ने पूर्ण क्षमता रहेको दावी समेत गर्नुभयो।
भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा विश्वमा 17 मुलुकबाट नेपालमा 57 करोड 83 लाख रुपियाँ भन्दा पनि बढी सिरिन्जको आयात भएको देखिन्छ। यसै गरी एकै वर्ष 6 करोड 47 लाख 10 हजारको सङ्ख्यामा सिरिन्ज भित्रिए पनि यसको गुणस्तरीय परीक्षण भने राम्रोसँग नहुँदा स्वास्थ्यकर्मी र सेवाग्राही तथा बिरामीले दुःख पाइरहेका छन्।
फर्चुना हेल्थ केयरको गुणस्तरमा कुनै सम्झौता हामी गर्ने छैनौँ। हाम्रो मुलुकमाका लागि आवश्यक सिरिन्ज पूर्ण रूपमा उत्पादन गर्ने क्षमता हामीले बोकेका छौँ र यसमा नेपाल सरकार लगायत नियामकीय निकायबाट पनि स्वास्थ्य संस्थाहरू तथा स्वास्थ्य कर्मीबाट पनि पुरा सहयोगको अपेक्षा पनि राख्दछौँ।
कोभिड-19 अघि सन् 2019 देखि उद्योग सञ्चालन तयारी भए पनि कोरोनाका कारण विदेशबाट आवश्यक सामान आयात गर्न ढिलाइ हुँदा उद्योगको लागत बढेको छ। उद्घाटन समारोहमा उपप्रधान एवं स्वास्थ्य मन्त्री तथा जनसङ्ख्या मन्त्री यादवले सरकार र निजी क्षेत्र गरेर वार्षिक खर्बौंको स्वास्थ्य उपकरणहरू आयात हुने गरेको जानकारी गराउँदै स्वास्थ्य उपकरण आयात प्रतिस्थापनका लागि मुलुकभित्रै उत्पादन गर्नु परेमा जोड दिनुभयो। उहाँले अहिले मेडिसिन र फर्मा क्षेत्रमा मुलुकभित्रै 50% माथि लगानी पुगेको भन्दै स्वास्थ्य उपकरण उत्पादनमा पनि लगानी आवश्यकता रहेको बताउनुभयो। उहाँले विदेशबाट ल्याउने स्वास्थ्य उपकरण कमसल हुँदा समेत विदेशी कम्पनीलाई राज्यले केही भन्न नसक्ने अवस्था रहेको जिकिर गर्दै स्वास्थ्य उपकरणहरू सम्भव भएसम्म आफ्नै मुलुकमा उत्पादन र राज्य र निजी क्षेत्र लाग्नु जरुरी रहेको पनि बताउनुभयो।
हामीले स्वास्थ्य उपकरण पनि प्राइभेट सेक्टर या गभर्मेन्टको सेक्टरबाट, पब्लिक सेक्टरबाट हेर्ने भने वर्षको करिब करिब अरबौँ खरबौँको हामी ल्याउँछौँ बाहिरबाट। अनि बाहिरबाट लिएर आयो, कस्तो कस्तो देखिन्छ भन्दाखेरि 2 इयर्स वारेन्टी लेखा हुन्छ। कतिपय ठाउँमा 2 वर्ष त्यो कार्टुनमै राख्यो, त्यसपछि खोलेर युज गर्दा कामै लाग्न लाग्ने हुन्छ। कतिपय ठाउँमा 2 वर्ष त्यो कार्टुनमै राख्यो, त्यसपछि खोलेर युज गर्दा कामै लाग्न लाग्ने हुन्छ। अब बाहिरका कम्पनी हुन्, अब तिनीलाई धेरै कुरा भन्न पनि नसकिने, गर्न पनि नसकिने हुन्छ। त्यसैले स्वास्थ्यका उपकरणहरू सम्भव भए जति आफ्नै मुलुकमा उत्पादन गर्ने भन्दाखेरि त्यो पनि यसले चाहिँ बढी सम्भावना भएको। अब ठुल्ठुला इक्विपमेन्ट त अहिले सम्भव नहोला, तर सामान्य इक्विपमेन्टहरू सम्भव छ हाम्रै मुलुकमा उत्पादन गर्नलाई।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्वास्थ्य क्षेत्रमा सरकारले निजी क्षेत्रको लगानी प्रोत्साहन र सुरक्षित गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। अध्यक्ष ढकालले आगामी बजेटमा निजी क्षेत्रले दिएका सुझावहरूलाई सम्बोधन गर्न आग्रह पनि गर्नुभयो।
निजी क्षेत्रको इन्भेस्टमेन्ट कसरी आउँछ माननीय प्रधानमन्त्रीज्यू? निजी क्षेत्रको रेभिन्यू कसरी बढ्छ? पहिला त निजी क्षेत्रको चाहिँ इन्भेस्टमेन्ट बढाउन पर्यो, रेभिन्यू त्यहाँबाट कलेक्सन गरेर सरकारले चाहिँ पूर्वाधारमा चाहिँ लगानी गर्न चाहिँ सक्ने चाहिँ भयो भने अनि त्यसपछि क्रमशः हामी गभर्मेन्टको चाहिँ भन्नाले पूर्वाधारहरूलाई प्रायोरिटी दिउँ। तर अहिले जुन हिसाबको चाहिँ हाम्रो जुन एउटा चाहिँ मेकानिजम बनेको छ माननीय प्रधानमन्त्रीज्यू, मलाई लाग्छ हामी निजी क्षेत्रको चाहिँ एउटा छाता सङ्गठनको चाहिँ हिसाबले हामीसँग धेरै यो पेनहरू ठोकिएको हुन्छ। यो चिजहरूलाई हामीले चाहिँ भन्दाखेरि मैले अघि नै भनिसकेँ, हामीले जुन दिएको सुझावहरू, हामीले दिएको प्रेसक्रिप्सन यिनीहरूले खालि आफ्नो फाइदाको लागि यिनीहरूले कुरा गरेको चाहिँ छ भन्ने हिसाबको पनि जुन एउटा चाहिँ परम्परागत हिसाबको जुन ऊ चाहिँ थियो त्यो अहिले चाहिँ परिवर्तन भएको चाहिँ छ कि जस्तो लाग्छ। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने यसलाई चाहिँ अलिकति ओभरअल हिसाबमा अलि भन्नाले एउटा चाहिँ भन्नाले निजी क्षेत्रलाई पनि इन्करेज गर्ने चाहिँ हिसाबले निजी क्षेत्रले गरेको इन्भेस्टमेन्टलाई डिस्करेज नहुने हिसाबको चाहिँ एउटा चाहिँ वातावरण चाहिँ बनाउन चाहिँ सकियो भने त्यसले अल्टिमेटली ओभरअल वास्तवमा यो रेभिन्यू चाहिँ जेनेरेट गर्ने, रोजगारी सिर्जना गर्ने काममा चाहिँ मद्दत पुग्छ भन्ने चाहिँ म राख्न चाहन्छु।
हाल फर्च्युना उद्योगमा प्रत्यक्ष रूपमा 100 जनाले रोजगारी पाएका छन् भने लगभग 80 करोडको लगानीमा उद्योग स्थापना भएको हो। नेपालमा पहिलो पटक एश्ले ब्रान्डका फर्निचरहरू बिक्री वितरण सुरु भएको छ। शुक्रबारबाट नेपालका लागि एकमात्र आधिकारिक विक्रेता SN Joshi and Sons Company Private लिमिटेडले काठमाडौँको टेकुमा पहिलो आउटलेट खोली बिक्री वितरण सुरु गरेको हो। टेकुमा रहेको आउटलेटमा एश्ले ब्रान्डका सोफा, बेडरुम, किचन लगायतका घरमा आवश्यक पर्ने सामग्रीहरू राखिएको छ। यसका साथै घर सजावटका लागि चाहिने विभिन्न किसिमका सामानहरू पनि राखिएको कम्पनीले जनाएको छ। कम्पनीले बिक्री वितरण सुरु भएको अवसरमा एक सातासम्म विभिन्न छुट तथा अफरहरू पनि दिएको छ।
यस्तै 0% किस्ताबन्दीको व्यवस्था गरिएको समेत कम्पनीले जनाएको छ।
अमेरिकन फर्निचर ब्रान्ड हो। नर्थ अमेरिकामा it's the number 1 furniture brand र नेपालमा हामीले एश्लेको पहिलो सोरुम आउटलेट चाहिँ नि खोलेका छौँ यता टेकुमा। अनि एश्ले चाहिँ नि अबाउट 160, 160वटा भन्दा बढी देशमा उहाँहरूको 1100 भन्दा बढी स्टोर छ। त्यसै गरी नेपालमा चाहिँ काठमाडौँको टेकुमा हामीले यो पहिलो स्टोर खोलेका छौँ। यहाँ चाहिँ नि तपाईँले घरको लागि चाहिने विभिन्न किसिमको फर्निचर्सहरू पाउन सक्नुहुन्छ। सोफा, लिभिङ रुमको लागि चाहिने, किचनको लागि चाहिने, बेडरुमको लागि चाहिने विभिन्न सामग्री, सँगसँगै होम डेकोरको लागि पनि एकदमै पृथक किसिमको, भिन्न किसिमको आइटम्सहरू चाहिँ होम डेकोर आइटम्स तपाईँले पाउन सक्नुहुन्छ। हामीले चाहिँ 1 विकसम्म चाहिँ नि यो सोरुमको ओपनिङको लागि एकदमै स्पेसल एक्सक्लुसिभ प्राइसेसहरू राखेका छौँ। सो तपाईँले 0% EMI पनि पाउन सक्नुहुन्छ यो फर्निचरको पेमेन्टका लागि। त्यो प्लान पनि हामीले तयार पारेका छौँ। सँगसँगै यो ओपनिङ 1 विकमा चाहिँ ग्राहकहरू आउनुभयो भने चाहिँ नि उहाँहरूले धेरैभन्दा धेरै डिस्काउन्ट, छुट, अफर्सहरू पनि पाउन सक्नुहुन्छ।
एश्ले ब्रान्डका फर्निचर संयुक्त राज्य अमेरिकामा नम्बर 1 फर्निचर बिक्री ब्रान्डको रूपमा स्थापित छ। यसको 160 भन्दा बढी देशमा 1100 भन्दा बढी आउटलेट रहेको छ। नेपालमा भने एश्ले ब्रान्डका फर्निचरहरू पहिलो पटक बिक्री वितरण सुरु भएको हो। अर्ध जलाशययुक्त 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनामा लगानी गर्न विश्व बैंकले सहमति जनाएको छ। अमेरिका भ्रमणमा रहेका अर्थमन्त्री वर्षमान पुन र विश्व बैंक उच्च नेतृत्वबीच वासिङटन डिसीमा भएको वार्तामा त्यसबारे सङ्खुवासभामा निर्माण हुने माथिल्लो अरुण जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापन गर्न सैद्धान्तिक सहमति जनाएको हो। नेपाल सरकारले सैद्धान्तिक स्वीकृति दिएपछि सहमतिले औपचारिकता पाउनुका साथै वित्तीय व्यवस्थापन सम्बन्धी सम्झौता हुनेछ। गेम चेन्जर आयोजनाको रूपमा रहेको माथिल्लो अरुणको वित्तीय व्यवस्थापनको नेतृत्व विश्व बैंकले सहवित्तीयकरणमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाको सहुलियतपूर्ण ऋण र स्वदेशी बैंक तथा वित्तीय संस्थाबाट गरी 70% ऋण लगानी जुटाउनुका साथै 30% स्वपुँजी इक्विटीबाट वित्तीय व्यवस्थापन गर्ने तयारी छ। उक्त आयोजना निर्माणको लागत कति हुने भन्ने टुङ्गो लाग्न बाँकी नै छ। माथिल्लो अरुणको पूर्व तयारी स्वरूप 2 किलोमिटर सुरुङ मार्ग र 21 किलोमिटर पहुँच मार्ग निर्माणको काम अघि बढिसकेको छ भने जग्गा प्राप्ति र मुआब्जा वितरणको काम पनि अन्तिम चरणमा रहेको छ। विद्युतको उच्च माग हुने हिउँदको 6 महिना दैनिक 6 घण्टा पूर्ण क्षमतामा सञ्चालन गरिने माथिल्लो अरुण नेपालकै गेम चेन्जर आयोजना हो। सो आयोजनाबाट वार्षिक 4 अर्ब 53 करोड युनिट ऊर्जा उत्पादन हुनेछ। उत्पादित विद्युत 6 किलोमिटर 400 केबीको प्रसारण लाइन मार्फत सङ्खुवासभाको हाइटरमा नयाँ बन्ने सबस्टेसन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिनेछ। भुवाघाटमा निर्माण हुने 635 मेगावाटको दुधकोशी जलविद्युत आयोजनालाई सरकारले राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अघि बढाएको प्रति सत्तारूढ दलले नै असन्तुष्टि जनाएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई पदबाटै बर्खास्त गर्ने सम्मको कारवाही गर्ने गरी नीतिगत निर्णय गरेसँगै यस कदमको चौतर्फी चर्चा भए पनि सत्तारूढ दलले नै असन्तुष्ट जनाएको हो। मन्त्री श्रेष्ठले गत मंगलबार मन्त्री स्तरीय निर्णयबाट दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनु भएको छ भने मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गर्दै शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए कारवाही गर्न निर्देशन दिएको छ। तर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता पुराना राजनीतिक दलहरूले भने पार्टी सदस्य भएकै आधारमा बर्खास्त गर्ने सम्मको निर्णय व्यक्तिलाई संविधानले दिएको अधिकार अनुरूप नभएको बताइरहेका छन्। शिक्षकहरूले त संविधानले दिएको अधिकार प्रयोग गरी आफूहरूले कुनै आस्था वा विचार राख्न पाउने भन्दै संविधान नै परिवर्तन गरेर कारवाही गरेर देखाउन चुनौती समेत दिएका छन्।
होइन, न्यूनीकरण गर्ने त उहाँहरूको ट्रेड युनियन अधिकार र त्यसका सीमा क्षेत्रमा उहाँहरूले काम पनि गर्न पाउनु पर्यो र उहाँहरूले राजनैतिक भूमिका दलीय आवरणमा खेल्ने राजनीतिक भूमिकालाई न्यूनीकरण गर्दै लिएर जानु पर्यो। पहिले त न्यूनीकरण गर्नु पर्यो नि त, तपाईँले न्यूनीकरण गर्दै लिएर जानु पर्यो र त्यसमा चाहिँ एउटा नेसनल पोलिसी हुन जरुरी छ। मेजर पोलिटिकल पार्टीहरूको चाहिँ एउटा कमन यो विषयमा कमन एउटा चाहिँ दृष्टिकोण आउन जरुरी छ। गभर्मेन्टले नै यसको बारेमा अगाडि जाने हो भने त्यसमा चाहिँ एउटा कमन धारणा लिएर आउन जरुरी छ। एउटा कुनै धारणा सार्वजनिक गर्नु पर्यो र मन्त्री विशेषको पहल चाहिँ पहल उहाँको ठिक छ, त त्यो पहललाई चाहिँ कार्यान्वयन गर्नका निम्ति उहाँले विभिन्न राजनीतिक दलहरूसँग औपचारिक, त्यसमा उहाँ पनि दलको एउटा प्रतिनिधि हो नि त, उहाँ दलको प्रतिनिधि होइन भने हामी मान्दैनौँ। त्यसो भएको हुनाले त्यसमा छलफल गरेर अनि नीतिगत रूपमा एकमना एकता कायम गरेर हामीले यसरी चाहिँ यसलाई न्यूनीकरण गरौँ या नियन्त्रण गरौँ, नियन्त्रण भन्ने शब्द पनि नगरौँ, यसलाई न्यूनीकरण गरौँ, यसलाई समाधान गरौँ, एउटा कार्यक्षेत्र तोकौँ, सीमाहरू तोकौँ भन्ने हिसाबले गइयो भने यसलाई कार्यान्वयन गर्न बडा सजिलो हुन्छ। त्यसैले सबै जिम्मेवार राजनीतिक दलहरूको पनि मलाई लाग्छ यो विषयमा गम्भीर ध्यान आकर्षण भएकै छ।
विद्यालय समयमा राजनीतिक गतिविधिमा सहभागी हुन पाइँदैन। विद्यालय समयमा पढाउने हो। विद्यालय समयमा उहाँहरूले पढाउने कुरालाई ग्याप गरेर छोडेर अरू कुनै क्रियाकलापमा सभा, जुलुस, सम्मेलन, झन्डा, चुनाव बोकेर चुनावमा हिँड्नुभयो भनेदेखि कानुन विपरीत हुन्छ, त्यो पनि मान्न सकिँदैन। तर विद्यालय समय बाहेक अतिरिक्त कुनै आस्था विचार दृष्टिकोण राखेर कुनै चाहिँ क्रियाकलाप गतिविधिमा सहभागी हुन्छन् भनेदेखि त्यो उनीहरूको संविधानको हक अधिकार प्रयोगको रूपमा हामीले बुझ्नुपर्छ।
यता नेपाल शिक्षक महासंघले पनि शिक्षकहरूले कार्यालय समय बाहेकको अतिरिक्त समयमा आफ्नो राजनीतिक आस्था राख्न पाउनुपर्ने जनाएको छ। संविधानको धारा 18 ले पनि नागरिकलाई उसको आस्थाको आधारमा विभेद गर्न पाइँदैन भन्ने व्यवस्था गरेको भन्दै सबै नागरिकले आफ्नो आस्था राख्न पाउने स्पष्ट पारेको छ। महासंघकी अध्यक्ष कमला तुलाधारले शिक्षकहरूले दलको सदस्यता लिनका लागि शिक्षा नियमावलीले कुनै छेकबार नलगाएको भन्दै संविधान र ऐन कानुन नै परिवर्तन गरेर शिक्षकहरूलाई कारवाही गर्न शिक्षा मन्त्रीलाई चुनौती दिनुभयो। राजनीतिक आस्थाको आधारमा शिक्षकहरूलाई कारवाही गर्न नहुने भन्दै शिक्षकहरूले कार्यालय समय बाहेकको अतिरिक्त समयमा आफ्नो राजनीतिक आस्था राख्न पाउनुपर्ने बताउनुभयो। उहाँले कुनै पनि शिक्षकहरू पार्टी कार्यालय खोलेर पार्टीको जिम्मेवार पदाधिकारी नबनेको पनि दावी गर्नुभयो।
अहिले चाहिँ एकैचोटि उहाँलाई के चिजले कसले काम लगायो त्यो हामी भन्न सक्दिनँ। अब राजनीति गर्ने शिक्षकहरूलाई चाहिँ कारवाही गर्छु भन्नुहुन्छ, अब कहाँबाट कारवाही गर्नुहुन्छ त्यो हामीलाई थाहा भएन। हामी चाहिँ संविधानको धारा 18 अनुसार आस्थाका आधारमा कसैलाई विभेद गर्न पाइँदैन। आस्था राख्ने अधिकार सबै नागरिकको छ। अनि त्यो आस्था नै नराख्ने भन्ने कुरो त एउटा चट्टानले मात्रै, निर्जीव वस्तुले मात्रै गर्ला भन्ने उहाँले बुझ्नुपर्छ। उहाँ जतिको विद्वानले, एउटा व्यक्ति, एउटा चाहिँ सचेत नागरिकले बिहान उठेपछि घाम पूर्वबाट नै झुल्किन्छ भन्ने कुरो सबैले बुझेकै हुन्छ। त्यसकारण आस्था एउटा एउटामा जसको पनि हुन्छ, तर आस्था छ भनेर त्यो चिज चाहिँ कक्षा कोठामा चाहिँ लैजानु भएन। मेन कुरो त्यो कक्षा कोठामा लानु भएन। अनि त्यसपछि हामी शिक्षकहरूले आफ्नो ड्युटी आवरमा पार्टीको काम गरेर हिँड्नु भएन, पार्टीको झन्डा हामीले बोक्नु भएन। हामीले बुझ्या त त्यति मात्रै हो। व्यावसायिक काम गरेका छन् नि, ओपनली तपाईँले कार्यालय खोलेर को बसेको छ भने त्यसरी पो बुझिदिनु पर्यो त। कार्यालय खोलेर पार्टी अध्यक्ष भएर, पार्टीको सचिव, महासचिव, उपाध्यक्ष भएर कोही बसेको छ र त्यसो चाहिँ गर्न पाइँदैन भनेर लेखेको छ शिक्षा नियमावलीमा। कार्यकारिणी पदमा बस्न पाइँदैन भनेको छ। कसैको सदस्यता लिन हुन्न भन्ने खालको त्यसमा छेकबार छैन। होइन, उहाँले संविधानै चेन्ज गरेर, ऐन नियम नै चेन्ज गरेर कारवाही गर्नुहुन्छ भने त हामी पनि चुनौती दिन्छौँ, कारवाही गरेर हेर्नुहोस् न त उहाँले।
महासंघले शिक्षकहरू राजनीतिक चेतनाको संवाहक भएको भन्दै राजनीति र समाजबाट टाढा रहन नसक्ने स्पष्ट पार्दै शिक्षा मन्त्रीले आरोप लगाएको जस्तो शिक्षकहरूले राजनीति गरेर नहिँडेको पनि दावी गरेको छ।
सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन गर्ने 6 जनालाई जिल्ला अदालत रूपन्देहीले धरोटीमा छाड्न आदेश दिएको छ। शुक्रबार रूपन्देही जिल्ला अदालतका न्यायाधीश श्री प्रकाश उप्रेतीको इजलासले सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई पूर्वपक्षका लागि जेल पठाउँदै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुनसहित 6 जनालाई धरौटीमा छाड्ने आदेश दिएको हो। पुनलाई 4 लाख धरौटीमा छाड्ने आदेश दिएको छ। यस्तै सहकारीको भैरवा शाखा व्यवस्थापक दुर्गा पाण्डे चापागाईलाई 18 लाख, नवीन अछामीलाई 10 लाख, निता थापालाई 2 लाख, दीपक नेउपानेलाई 4,45,000 र रोशनी गुरुङसँग 2 लाख रुपियाँ धरौटी माग गरेको छ। अदालतले प्रहरी अनुसन्धानको क्रममा पोखरा कारागारबाट ल्याएका कुमार रम्तेल र भविश्वर अर्याललाई कास्की कारागारबाट झिकाउने आदेश गरेको छ।
यस्तै सहकारीका पूर्व अध्यक्ष एवं अहिलेका संरक्षक जीबी राई सहितका अन्य प्रतिवादी विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। प्रहरीको झण्डै 2 महिना लामो अनुसन्धानपछि वैशाख 3 गते जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। सहकारीमा नियमित बचत गरेको सर्वसाधारणको रकम ठगी गरेको भन्दै 1831 जनाले प्रहरीमा उजुरी गरेका थिए। सहकारीमा जीबी राई सहितको समूहले सर्वसाधारणबाट बचत भएको 1 अर्ब 31 करोड रकम अपचलन गरेको प्रतिवेदन प्रहरीले बुझाएको थियो। सहकारीमा 19,391 सदस्य थिए। नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको छ। लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य शुक्रबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। आज छापावाला सुन प्रति तोला 1,39,300 रुपैयाँ कायम भएको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा 100 रुपैयाँ बढी हो। बिहिबार प्रति तोला 600 रुपैयाँ घटेको सुनको भाव आज अघिल्लो दिनको तुलनामा प्रति तोला 700 रुपैयाँ बढेको छ। आज तेजाबी सुन प्रति तोला 1,38,650 रुपैयाँमा कारोबार भएको छ। यस दिन चाँदीको मूल्य भने घटेको छ। शुक्रबार चाँदीको मूल्य प्रति तोला 1720 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। खराब कर्जा बढेका कारण वाणिज्य बैंकहरुको नाफा 13.5% घट्यो। सबैभन्दा धेरै नाफा बढाउनेमा कृषि विकास बैंक, नाफा धेरै घटाउनेमा नेपाल बैंक। फास्ट ट्र्याक निर्धारित समयमै सम्पन्न गर्ने गरी आवश्यक संयोजन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। समयमा नै सम्पन्न गर्न नियमहरूलाई संशोधन गर्नुपर्ने मन्त्रीको प्रष्टोक्ती। र सङ्खुवासभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजनामा लगानी गर्न विश्व बैंक सहमत। सरकारले सैद्धान्तिक स्वीकृति दिएपछि मात्रै सहमतिले औपचारिकता पाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।